एकीकरण पदमार्ग पदयात्रा, यात्रा स्वाभिमानको, इतिहास एकीकरणको। यही फागुन 29 गते शनिबार धुलिखेल अवस्थित नेपाली सेनाको कालिजङगढमा विशेष चहल पहल अनि रौनक छाएको छ। एका बिहानै रथीगण, सेनानीगण, सकल दर्जा जनप्रतिनिधि, पत्रकार, विद्यार्थी, प्राध्यापक, पर्यटन व्यवसायी लगायत आगन्तुकहरूको उपस्थितिले गणको सम्पूर्ण वातावरणलाई चलायमान बनाउनका साथै उत्साह र उमङ्ग थपेको छ। विशेष साजसज्जा अनि मनै फुरुङ्ग हुने पर्यटकीय नगरी धुलिखेल डाँडाको काखमा अवस्थित कालिजङ गणको सिंगार पटारमा अनि सौन्दर्यमा अर्को एक अध्याय थपिन्छ, जब नेपाली सेनाका प्रधान सेनापति तथा महारथी श्री पूर्णचन्द्र थापाज्यूको आगमन हुन्छ। जसरी नेपालको राष्ट्रिय गान घन्किन थाल्छ, उपस्थित महानुभाव तथा सच्चा राष्ट्रप्रेमी सज्जन वृन्दहरूको मन मस्तिष्कमा राष्ट्रिय अनि देशभक्तिको भावना छताछुल्ल भई आत्मा ओतप्रोत हुन्छ। आजको बहुप्रतीक्षित कार्यक्रम एकीकृत पदमार्ग पदयात्रा, जसको नारा थियो यात्रा स्वाभिमानको, इतिहास एकीकरणको, शीघ्र थालनी हुन गइरहेको थियो। सम्पूर्ण उपस्थित महानुभावहरू उक्त यात्रामा सहभागी हुन लालायित र प्रफुल्लित हुनुहुन्थ्यो बेग र प्रतीक्षाका साथ। जसरी प्रधान सेनापति तथा महारथी श्री पूर्णचन्द्र थापाज्यूबाट एकीकरण पदमार्ग पदयात्राको समुद्घाटन हुन्छ, हर कोहीको मन हर्षले विभोर भई चराझैँ सैर गर्न थाल्छ त्यही धुलिखेलको मनोरम डाँडामाथिको निलो आकाशमा। मेरा साना दुखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया भन्ने बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई चरितार्थ गर्ने धुलिखेल, काभ्रेकोट, चौकोट, शारदाकोट, गोरखनाथ हुँदै पनौतीसम्मको करिब 10 किलोमिटर एकीकरण पदमार्ग पदयात्राको शुभारम्भ अनि थालनी आफैमा अद्भुत र ऐतिहासिक पनि थियो। जसरी बिहानीले दिनको छनक दिन्छ, त्यसरी नै कालिजङ गणको माहौलले यो पदयात्रा फलदायी हुनेमा कुनै शङ्का थिएन। गणमा प्रस्तुत अनि पस्किएका सांस्कृतिक झाँकीहरूले निश्चय पनि पदयात्रा सफल हुनेमा दरिलो प्रमाण पेश गरेका थिए। टाकुरा सुज, सेना तथा प्रहरीका बुट लगायत अन्य स्तरीय जुत्ताहरूको उत्पादक कम्पनी, हर पाइलामा विश्वास अनि भर।
पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ।
कुर्सटीको सामुमा कहिले हामी झुकेथ्यौँ।
हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेथ्यो आएर यही साँझमा।
यही नेपाली माटोमा दिलको फुल रोपेर,
यही पहाडी शिलामा प्रीतको गीत।
ठाउँ हो र उहाँकै पहलमा यहाँको देवी स्थान जुन काली मन्दिर छ, त्यो काली मन्दिर पनि स्थापना गर्नुभएको थियो र अहिले धुलिखेल नगरपालिकाले दुई
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने म झुक झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोती।
टाकुरा सुज, सेना तथा प्रहरीका बुट लगायत अन्य स्तरीय जुत्ताहरूको उत्पादक कम्पनी, हर पाइलामा विश्वास अनि भर।
पश्चिम भक्तपुर र फुलचोकी, उत्तर बनेपा धुलिखेल, दक्षिणमा बेथानचोक महाभारतले घेरिएको छ। यस ललितचोक डाँडामा पुरानो किंवदन्ती अनुसार लक्ष्मण लडाईँमा घाइते हुँदा हनुमानले सञ्जीवनी बुटी ल्याउने क्रममा एउटा टुक्रा खस्न गई यो गोरखनाथ डाँडा गन्धमादन पर्वत उत्पत्ति भयो।
हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भए हामी आभारी हुनेछौँ। कृपया सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।